विश्व क्यान्सर दिवस फेब्रुअरी 4 जुन हरेक वर्ष विश्वमै मनाइने गरिन्छ, WHOले पनि आह्वान गर्छ। अहिले विश्वमा अहिले ग्लोबोक्यानको पछिल्लो तथ्याङ्क अनुसार 2 करोड, झन्डै 2 करोड नयाँ क्यान्सरका बिरामीहरू देखिएको भन्ने तथ्याङ्क छ।
हजुर।
यो क्यान्सरमा यति धेरै करोडौँ क्यान्सरका बिरामीहरू जुन देखिने ट्रेन्ड छ, यसलाई हजुरले कसरी हेर्नु भएको छ?
सो यो जुन हामी ग्लोबोक्यान चाहिँ जस्तै हजुरले भन्नुभयो, यो चाहिँ एउटा ग्लोबल क्यान्सर अब्जर्भेटरी भन्ने, यो चाहिँ ग्लोबल लेभलमै एउटा सेन्ससको काम गर्छ होइन। कुन क्यान्सर ग्लोबल्ली कति छ र रिजन वाइज कति छ, देश वाइज कति छ, कति डायग्नोज हुन्छ, प्रेभलेन्स कति छ भन्ने यो पुरा तथ्याङ्क चाहिँ यो ग्लोबोक्यानहरूबाट मेनली हर दुई दुई वर्षमा डेटाहरू आउने हुन्छ। लास्ट चाहिँ 2022को यो डेटा अनुसार हजुरले जुन कोट गर्नुभयो त्यो अनुसार चाहिँ लगभग 2 करोडको आसपास नयाँ केसहरू डायग्नोज भएको छ। अब यो चाहिँ बढ्दो क्रममा छ पहिलाको कम्पेरिजनमा। अब यसलाई एज हामीले ग्लोबल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मेनली क्यान्सरहरू को कतिपय क्यान्सरहरूको चाहिँ इटियोलोजीहरू थाहा हुने हुन्छ भने कतिपय क्यान्सरहरूको चाहिँ कारण थाहा नहुने टाइपको कारणहरू हुन्छ होइन। अब अहिलेको हाम्रो जीवनशैलीहरू हेर्दाखेरि कति धेरै कुराहरू फ्याक्टरहरू छ जसले चाहिँ क्यान्सर रोगलाई बढावा दिइरहेको छ। अब जस्तै एउटा भन्यो भने चुरोट, खैनी, सुर्तीजन्य पदार्थहरूको सेवन, यो चाहिँ तपाईँको जसरी चुरोट सुर्ती यो को आविष्कार भएर भयो त्यसरी नै लङ क्यान्सरको इन्सिडेन्स पनि बढ्दो क्रममा आएर त्यो डाइरेक्ट एउटा क्याजुअल एसोसिएसन देखाएको पछिल्लो डिकेडहरूमा हामीले देख्यौँ होइन। त्यो एउटा one of the major reason हो टोब्याको क्यान्सर कजिङ एजेन्ट। र टोब्याकोले मात्र स्मोकिङ फर्म अफ टोब्याकोले चाहिँ लङ क्यान्सरहरू, फेफडाको क्यान्सर भन्छ होइन, फोक्सोको क्यान्सर भन्छ नेपालमा, त्यो चाहिँ एउटा मुख्य गराउने भयो। त्यसको साथसाथै शरीरको अरू धेरैवटा क्यान्सर पनि गराउँछ जुन चाहिँ जनमानसमा त्यति विज्ञता हुँदैन। अब चुरोट भन्नासाथ लङ क्यान्सर भन्ने हुन्छ, तर अब चुरोटले जस्तै मुखको क्यान्सर, ओरल क्याभिटी, ओरोफ्यारिङ्स, हाइपोफ्यारिङ्स भन्छ होइन, धेरै पार्टहरू हुन्छ भित्रै जाँदै गर्दा। अब तिनीहरू चाहिँ बढी स्मोकलेस टोब्याको भन्छ, जुन चबाउने सुर्तीजन्य पदार्थहरू, खैनी, जर्दा, तमाकु यस्तो अनेक नामहरूबाट हुन्छ होइन। तिनीहरूले गर्दा स्मोकलेस टोब्याकोसँग बढी एसोसिएटेड हुन्छ। स्मोकिङ टोब्याकोबाट चाहिँ जस्तै ल्यारिङ्स वा यो भोइस बक्सको क्यान्सर भयो, हाइपोफ्यारिङ्सको क्यान्सर, यो खाद्य नली वा इसोफेगस हुन्छ त्यसको क्यान्सर, पेटको क्यान्सर, प्यानक्रियाजको क्यान्सर, युरिनरी ब्ल्याडर, सर्भिक्स, शरीरको कुनै पनि त्यस्तो क्यान्सर नहोला, एकदमै कम होला जुन चाहिँ स्मोकिङ एसोसिएटेड हुँदैन। भनेपछि त्यो त्यति धेरै खराब कुरा रहेछ। यो लङ्स चाहिँ डाइरेक्ट इनहेल गर्ने भएर सबभन्दा बढी एसोसिएसन देखियो, तर अरू शरीरका अरू अङ्गहरू पनि स्मोकिङको कारणले धेरै नै प्रभावित हुन्छन् र क्यान्सर हुनसक्छ। त्यो एउटा मेजर रिजन भयो क्यान्सर बढ्नुमा। अब अर्को जस्तै रक्सी, जस्तै अब रक्सीको लागि चाहिँ मान्छेहरूले भन्छन् नि, जस्तै मोडरेसनमा पिउँदाखेरि भइहाल्छ, अलिअलि अलिअलि पार्टीमा पिउने हो, कहिले पिउने, कहिलेकाहीँ पिउँदा केही हुँदैन भन्ने एउटा जनमानसमा विश्वास छ। तर अब आफूलाई दिलासा दिनुभन्दा पनि यदि तथ्याङ्क हेर्ने हो भने जस्तै एउटा IARC भन्ने संस्था छ, International Agency for Research of Cancer, यसले चाहिँ संसारमा कुन कुरा कति क्यान्सर गराउन सक्ने, कति घातक भन्ने एउटा क्याटेगोराइजेसन गर्छ होइन। त्यसमा चाहिँ तपाईँको क्याटेगोरी 1, 2, 3 भन्ने हुन्छ। पहिला 4 पनि थियो, अहिले 1, 2, 3सम्म छ। 1 भनेको चाहिँ कार्सिनोजेनिक, मतलब यो प्रमाणित हो, यसले क्यान्सर गर्छ। 2 चाहिँ तपाईँको 2Aलाई चाहिँ प्रोभाब्ली कार्सिनोजेनिक भन्छ, 2Bलाई पोसिबली कार्सिनोजेनिक भन्छ। भन्नाले यसले क्यान्सर गराउन सक्छ। 2Aमा चाहिँ ह्युमनमा पनि डेटा छ, अनि त्यो 2Bमा चाहिँ एनिमलमा डेटा छ, तर ह्युमनमा पनि हुने सम्भावनाहरू धेरै छ, तर अझ धेरै रिसर्च चाहिन्छ भनेर यसरी IARCले चाहिँ कार्सिनोजेन्स वा क्यान्सर गराउन सक्ने पदार्थहरूलाई चाहिँ क्याटेगोराइज गरेको छ। अब यो जुन अल्कोहलको कुरा गऱ्यौँ, यो क्याटेगोरी 1मै आउँछ, मतलब यो कार्सिनोजेनिक हो, यसले क्यान्सर गराउन सक्छ। त्यही भएर कुनै पनि अमाउन्ट अफ अल्कोहल सेफ चाहिँ छैन है। त्यही भएर अब सकिन्छ भने त कम्प्लिटली नै छोड्नु पर्यो होइन, तर पनि मोडरेसनमा यदि सकिँदैन भने कमभन्दा कम गर्नु पर्यो। त्यो रक्सीको एउटा कुरा भयो, त्यो पनि अहिलेको एज अ कल्चर धेरै नै बढ्दो क्रममा छ। अब कति त इम्पोर्टेड कल्चर पनि छ हाम्रो नेपालमा, कति चाहिँ अब यहीँ पनि यहीँबाट बढेको कल्चरहरू, अब त्यो एउटा कुरा भयो। अब त्यस्तै यो मेन कुराहरूमा अब अरू चाहिँ तपाईँको जीवनशैलीमा अब अहिलेको यो हाम्रो मोडर्न जीवनशैली भनेको चाहिँ कस्तो भयो भने व्यायाम कम, एक्टिभिटी कम, तर अब जङ्क खानेकुराहरू धेरै, कार्बोहाइड्रेट फ्याटयुक्त खानेकुराहरू धेरै, अनि अफिस वर्क बसेर गर्ने काम धेरै, तर त्यो एक्टिभिटी धेरै हुने, फिजिकल एक्टिभिटी काम कम। जस्तै पहिला के हुन्थ्यो, खेतबारीहरूमा काम गर्ने, खन्ने एक्टिभिटी हुने त्यस्तो हुन्थ्यो। अनि त्यो हामीले खाएको कुराहरू पनि सजिलै पच्ने, शरीरमा नलाग्ने त्यस्तो कुराहरू हुन्थ्यो। तर अहिले यो ओबेसिटी, एउटा ओबेसिटी भनेको चाहिँ मोटोपन, यो चाहिँ एउटा ग्लोबल पेन्डेमिकको रूपमै हामीले मान्न सक्छौँ।
मोटोपना, हजुर,
हाम्रो खवाई, जीवनशैली, अनि अब यो सोसियल मिडिया युज गर्ने, बेडमा पल्टेर मोबाइल हेर्ने, फिजिकल एक्टिभिटी नै छैन, यो कारणले पनि धेरैवटा क्यान्सर एसोसिएटेड हुन्छ। जस्तै फुड पाइपको क्यान्सर, इन्डोमेट्रियमको क्यान्सर, त्यो एउटा जीवनशैलीको कुरा भयो। अब खाद्यको पनि म यसमै जोड्छु। जस्तै हाम्रो खवाइको शैली हेऱ्यो भने जङ्क फुड, प्रिजर्भेटिभ्सहरू प्रयोग गरेको, रङहरू प्रयोग गरेको खानेकुराहरू, अनि प्याकेज फुडहरू, प्याकेज गर्न साथ तपाईँको त्यसमा जति पनि आर्टिफिसियल कुराहरू स्वादको लागि हालेको हुन्छ होइन, जस्तै आर्टिफिसियल सुगरहरू भयो, अनि प्रिजर्भेटिभ हालेको हुन्छ, कलरको लागि हालेको हुन्छ। कुनै पनि केमिकल हामीले के सोच्नु पऱ्यो भने शरीरलाई हार्म गर्छ। किनभने जो प्राकृतिक कुरा छ, जस्तै फल सब्जी, प्राकृतिक तवरले हुर्काएको कुराहरू आखिर यदि भगवान्ले बनाएको भए त त्यही प्रयोजनले बनाएको। जति पनि फ्याक्ट्रीमा बनाइएको, प्याकेज गरिएको, फाइदाको लागि जस्तै लङ टर्मसम्म प्रिजर्भ गरेर राख्न सकिने रेफ्रिजरेटेड फुडहरू, क्यान्ड फुडहरू होइन, त्यसपछि यस्तो कुराहरू चाहिँ सबैमा एउटा पोटेन्सियल हुन्छ। र जो आइआरसीले त्यसरी नै डिभाइड गर्छ कि जस्तै क्यान्ड फुड कुनमा आउँछ वा यस्तो रेफ्रिजरेटेड फुडहरू, सल्टेड पिक्कलहरू भयो, नुन हालेको प्याकेज्ड अचारहरूदेखि लिएर यस्तो कुराहरूले चाहिँ क्यान्सरमा बढावा दिइरहेछ। खाद्यशैली, रङहरू, अनि जस्तै पेस्टिसाइडको प्रयोग, फल सब्जीहरू उ गर्नको लागि आजकल अर्ग्यानिकको ट्रेन्डहरू धेरै छ। अब जस्तै नेचुरल तरिकाले गाईको गोबर, गाईको मलहरू त्यस्तोबाट उत्पादन गरेको वा पेस्टिसाइड्स, फर्टिलाइजर, केमिकलहरू नहालेकोहरू चाहिँ रिलेटिभली सेफ भन्न सकियो। अरू औषधि, पेस्टिसाइड हालेको खानेहरू त्यो पनि एउटा इम्प्लिकेटेड हुन्छ। त्यही भएर खाद्य शैली एन्ड जीवनशैली, ओभरअल ल्याक अफ यो जुन फिजिकल एक्टिभिटी, एक्सर्साइजहरू, यिनीहरू, ओबेसिटीहरू मैले एउटा पोइन्टमा राखेँ होइन। यो एउटा कारणले नि यो सबै संसारभरिकै जीवनशैली यसरी परिवर्तन भएर नि क्यान्सरहरू धेरै बढेको छ, यो कुराहरू भयो। अनि अरू एक दुईवटा कुराहरू इन्फेक्सनमा चाहिँ तपाईँको जुन भाइरल इन्फेक्सनहरू जस्तै ह्युमन प्यापिलोमा भाइरस भन्ने हुन्छ, महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर गराउनु मेजर रिजन हो। अब त्यो त एउटा भयो हामीलाई थाहा भएको जुन अलिकति यसै गरी कुराहरू हुन्छ थाहा हुन्छ। जस्तै एनल क्यानल भन्छ होइन, त्यो दिशा गर्ने जग्गाको, अनि त्यसपछि पेनाइल क्यान्सर जुन युवाहरूमा, अनि एउटा ओरोफ्यारिङ्स जस्तै हाम्रो मुखभित्रको जुन फ्यारिङ्सवाला रिजन छ त्यो पनि अब अमेरिका तथा यो वेस्टर्न कन्ट्रिजहरूमा चाहिँ त्यो क्यान्सरहरू बढ्दो छ, किनभने एचपिभीको कारणले। जुन क्यान्सर चाहिँ महिलाहरूमा पाठेघरको मुखको क्यान्सर लो सोसियो इकोनोमिक स्ट्याटसको कन्ट्रीहरूमा गराइरहेको थियो, अब हायर सोसियो इकोनोमिक स्ट्याटसको कन्ट्रीहरूमा चाहिँ एज अ ओरोफ्यारिन्जियल क्यान्सर त्यो चाहिँ बढ्दो क्रममा छ। इन्डियामा चाहिँ ओरोफ्यारिन्जियल क्यान्सर यो तमाकु टोब्याकोहरूको कारणले धेरै छ, तर वेस्टमा चाहिँ एचपिभीको कारणले छ होइन। त्यो त्यसरी ट्रेन्ड चाहिँ देखिरहेको छ। त्यही भएर यो एचपिभी भाइरसले पनि शरीरमा धेरैवटा क्यान्सर गर्न सक्ने रहेछ। त्यही भएर अब यसमा चाहिँ तपाईँको प्रिभेन्सनका कुराहरू नै आउँछ सायद। तपाईँको अर्को एउटा एचपिभीको भयो, अनि अर्को अरू पनि छन् जस्तै हेपाटाइटिस बी सीबाट लिभरको क्यान्सर हुनसक्छ, एउटा एप्स्टिन बार भाइरस भन्ने छ, इबिभी भाइरस भन्ने छ, त्योबाट चाहिँ लिम्फोमा, पेटको क्यान्सर, अनि नाजोफेरेन्जियल नाकको क्यान्सरहरू यिनीहरू हुन सक्ने। त्यही भएर एउटा भाइरल इन्फेक्सन र क्रोनिक इन्फ्लामेसनले पनि क्यान्सर गराउन सक्छ। यो एउटा इटियोलोजीहरू भयो होइन। यस्ता समस्त कुराहरूको कारणले अनि अर्को एउटा चाहिँ एउटा जेनेटिक एउटा सानो पोइन्ट राखेँ, यो जस्तै कुनै परिवारमा क्यान्सरहरू चलिआएको छ, जस्तै ब्रेस्ट क्यान्सर, ओभेरियन क्यान्सर वा प्यानक्रियाटिक क्यान्सर हेरिडिटरी रूपमा या कोलोनको क्यान्सरहरू चलिआएको छ भने चाहिँ त्यो कुनै जिनहरू इम्प्लिकेटेड हुनसक्छ। त्यही भएर त्यो परिवारमा चाहिँ लाग्ने सम्भावना धेरै हुनसक्छ होइन। त्यही भएर त्यस्तो परिवार या फ्यामिली हिस्ट्री छ भने चाहिँ उहाँहरूले स्क्रिनिङ, अर्ली स्क्रिनिङ भन्छ, त्यो चाहिँ एउटा मेडिकल जो अङ्कोलोजिस्ट वा क्यान्सर स्पेसलिस्टलाई भेटेर त्यो फलो गरेर छिटो स्क्रिनिङ गराउनु पर्ने। त्यही भएर एउटा जेनेटिक एङ्गल पनि हुन्छ। अब यो सबै थाहा भएकाहरू चाहिँ मैले तपाईँलाई 30 देखि 40% क्यान्सर मात्रै हो है। फेरि 50 देखि 60% क्यान्सरहरूको चाहिँ केही कारण थाहै हुँदैन। त्यो चाहिँ एउटा ऱ्यान्डम जेनेटिक म्युटेसन भन्छ।
हाम्रो शरीरको एउटा जुन सबै कुरा कन्ट्रोल गर्ने डिएनए हुन्छ, जिन हुन्छ, त्यसमा चाहिँ आएको म्युटेसन वा परिवर्तन चाहिँ त्यो रिपेयर हुन सकेन र त्यो प्रोपागेट हुँदै गयो भने त्यसले क्यान्सर गराउँछ, जुन चाहिँ ऱ्यान्डम इभेन्ट हो, जुनको चाहिँ अझै पनि रिसर्च चलिरहेको छ किन हुन्छ भनेर। जस्तै अब एउटा सानो बच्चा हेरौँ, कोही फ्यामिली हिस्ट्री छैन, उसले यस्तो केही पनि लाइफस्टाइल गरेको पनि छैन, तर पनि उसलाई क्यान्सर भयो, त्यो त एक्सप्लेन गर्न सकिएन होइन। यस्ता धेरै क्यान्सर 50-60% क्यान्सरहरू अझै पनि एक्युरेट इटियोलोजिकल फ्याक्टर हामीहरू पिन पोइन्ट गर्न नसके पनि तर ऱ्यान्डम जेनेटिक म्युटेसनको कारणले गर्दा हुने पनि हुन्छन्। त्यसमा चाहिँ अझै पनि रिसर्च चल्दैछ।
अब मेडिकल्ली रूपमा हेर्दाखेरि क्यान्सर भनेको के हो, यसलाई चाहिँ सरल भाषामा कसरी बुझ्ने?
हजुर। हजुर, निकै राम्रो प्रश्न हो।
सर्वसाधारणले?
क्यान्सर भनेको के हो भने क्यान्सर भन्नासाथ हाम्रो एउटा जनमानसमा चाहिँ अहिले एकदम क्यान्सर एउटा कर्करोग भन्छ होइन, अर्बुद रोग पनि भन्छ होइन।
हो हो।
क्यान्सर भनेको एउटा गङ्गटो, यसले फैलिन्छ, सिद्ध्याउँछ होइन, त्यस्तो भन्ने एउटा इम्प्रेसन छ। अब क्यान्सर भनेपछि क्यान्सर वा अब यो उसमा चाहिँ यो ल्याटिन ग्रिकबाट डिराइभ्ड वर्ड हो होइन, त्यसमा नजाउँ।
हजुर
तर क्यान्सर भनिसकेपछि शरीरमा हुने अनियन्त्रित सेल डिभिजन वा कोशिकाहरूको विभाजन र वृद्धि अनियन्त्रित, मतलब जसको नियन्त्रण छैन।
हजुर।
डिएनएले के गर्छ भने तपाईँको जस्तै हाम्रो जब शरीर बन्छ सुरुमा त एउटा कोषबाट सुरु हुने हो होइन, अनि बिस्तारै डिभाइड हुँदै हुँदै अनि अर्गानोजेनेसिस हुन्छ, अर्गानहरू बन्छ, अनि जसले जे काम गर्नुपर्ने त्यो काम गरिरहेको हुन्छ, अनि कोषहरू बन्ने, डिभाइड हुने, मर्ने, आफ्नो काम गर्ने सिलसिला चलिरहेको हुन्छ, सबैको एउटा आफ्नो लाइफ हुन्छ हर कोषहरूको होइन। तर जब कुनै पनि एउटा सेल चाहिँ आफ्नो नर्मल गतिविधिबाट बाहिर गयो, अब त्यसको अघि हामीले कुरा गरेको इटियोलोजीहरू भयो होइन, जस्तै एउटा मान्छेले रेगुलर रूपमा 10-20 सालसम्म चुरोट खाइरहेको छ, चुरोटको जो कार्सिनोजेन भन्छ त्यसले के गर्छ भने त्यो डिएनएभित्र परिवर्तन ल्याइदिन्छ होइन। जो नर्मल्ली डिभाइड गर्नुपर्ने डिएनएमा एउटा त्यहाँ चाहिँ प्रोटिन हुन्छ, बेसहरू हुन्छ, त्यसको चाहिँ परिवर्तन गर्छ। परिवर्तन गरिदिएपछि के हुन्छ भने अब शरीरको यति राम्रो मेकानिजम छ, यस्तो एडभान्स मेसिन बनाएको छ जसले बनाएको त्यो सुपर पावर, त्यो आफै रिपेयर गर्ने, त्यसलाई ठिक गर्ने, जति पनि प्रुफ रिडिङ हुन्छ नि, त्यो जहाँ मिस्टेक भएको छ त्यसलाई काटेर निकालिहाल्ने, अर्को करेक्ट हाल्ने र त्यो कन्टिन्युस चलिरहन्छ। नत्र हाम्रो शरीरमा त यति धेरै एसल्ट हुन्छ बाहिरबाट, खानाको रूपमा, केमिकलको रूपमा, भाइरस इन्फेक्सन, त्यो शरीरले सधैँ रिपेयर गरिरहेको हुन्छ। शरीरको इम्युनिटीले नि गर्छ, एउटा नर्मल प्रोसेस पनि हुन्छ। तर जब एक ठाउँमा त्यो प्रोसेस हेवायर जान्छ, अब त्यो प्रोसेस बिग्रियो, शरीरले रिपेयर गर्न सकेन, अब त्यो मिस्टेक प्रोपागेट हुन थाल्यो कि अब भएपछि शरीरको त नर्मली सेलको त काम के थियो, आफ्नो काम गर, आफ्नो एज सकेपछि मर, नयाँ सेल बन, त्यो हुन्थ्यो। अब त्यो एउटा पोइन्टमा चाहिँ शरीरमा त्यस्तो डिएनएमा परिवर्तन आइदियो कि अब त्यो सेल मर्नुपर्ने ठाउँमा अब नमर्ने, अब त्यसले इमोर्टालिटी पायो होइन। त्यसपछि अब त्यसले चाहिँ आफूले चाहिने ग्रोथ फ्याक्टर, अक्सिजनहरू सबै बडीबाट लिएर अनि त्यो बिस्तारै प्रोपागेट हुन थाल्छ। अब त्यो शरीरको डिएनएको त्यसमा कन्ट्रोल रहेन, अनि त्यो बिस्तारै एउटाबाट दुईवटा, धेरैवटा सेल भएपछि एउटा गाँठको रूपमा, स्वेलिङको रूपमा, या ब्लड क्यान्सर भने मल्टिपल ब्लड क्यान्सर सेल्सहरू डिभाइड भएर त्यसरी बढ्न थाल्छ। त्यही भएर एउटा चाहिँ एउटा अनियन्त्रित सेल डिभिजन हो, जुन चाहिँ कुनै शरीरमा भएको या त ऱ्यान्डम म्युटेसनको इभेन्टको कारणले, या जिनमै परिवारदेखि चलिआएको डिफेक्टको कारणले, या कुनै एउटा ऱ्यान्डम इभेन्टको कारणले जुन प्रोपागेट हुन्छ, अनि त्यसले बिस्तारै सेलहरू नम्बर बढाउन थाल्छ, त्योबाट चाहिँ क्यान्सर बन्छ। अब दुई प्रकारको जिनहरू हुन्छ होइन, एउटा चाहिँ ट्युमर सप्रेसर जिन भन्छ, एउटा चाहिँ प्रोटो अन्कोजिन्स भन्छ होइन। ट्युमर सप्रेसर भने चाहिँ शरीरमा यस्ता जिनहरू छन् जसले चाहिँ ट्युमर बन्न आँट्यो भने त्यसलाई सप्रेस गरेर राख्ने जिनहरू पनि हुन्छ। अब त्यो जिनहरू इनएक्टिभेट भयो भने पनि त्यसको काम त रोकियो होइन।
रोकियो।
अनि वा प्रोटो अन्कोजिन्स भनेको चाहिँ कोही कोही जिनहरू चाहिँ अलिकति प्रोएक्टिभ हुन्छन्, तिनीहरूको पनि अलिकति हाइपर एक्टिभेसन भइदियो भने चाहिँ तिनीहरू पनि क्यान्सर बनाउने प्रयत्नमा हुन्छन् होइन। तर बडी चाहिँ हमेसा चाहिँ ट्राई गरिरहेको हुन्छ कि यो एउटा कन्ट्रोल तरिकाले सेल डिभिजन होस्, शरीरले आफ्नो काम गरोस् भनेर होइन। तर त्यो प्रोसेस एउटा हेवायर भइसकेपछि यो अनेक यस्तै जिन्सहरूको फोहोर त्यो प्ले आउँछ, त्यसमा चाहिँ धेरै कुराहरू छ। यसलाई डेप्थमा हेर्ने हो भने अब यसमा नजाउँ होइन।
ओके। डाक्टर साहब, अब यो क्यान्सर अब हुँदैछ अथवा यसको बारेमा एकदम सर्फेसली नै हजुरले बेसी कुरा नै भनिदिनु होला, त्यस्तो लक्षणहरू हुन्छ कि हुँदैन, कसरी थाहा पाउने?
हजुर, हो, यो पनि निकै राम्रो प्रश्न हो। जस्तै क्यान्सर त अब हुने भयो भने कसरी टाइममै यसलाई पक्र्ने होइन, किनभने छिटो पक्र्यो भने यो त सबैले बुझिसक्यो कि उपचार सम्भव हुन्छ, स्टेज 1-2 मा त निको पनि हुन्छ भन्ने कुराहरू सब सर्वविदितै छ।
हो हो हो।
अब कसरी छिटो पत्ता लगाउने? अब कोही कोही चाहिँ क्यान्सरहरू कस्तो हुन्छ भने तपाईँको सिम्टम्स नै नदिने। अब यस्तो क्यान्सरहरूले चाहिँ अलिकति डायग्नोसिस डिले पनि हुन्छ। जस्तै अब तपाईँको यो पेटभित्रमा चाहिँ एउटा धेरै एरिया हुन्छ चेन्ज अकोमोडेट गर्नको लागि। जस्तै कुनै एउटा स्वेलिङ वा गाँठ बनिरहेको छ भने पनि त्यो एरिया धेरै भएको हुनाले त्यसले केही असर नपार्ने हुनाले त्यो अकोमोडेट गर्न सक्छ अनि बिस्तारै बढ्ने फैलिने हुनसक्छ। त्यही भएर अब क्यान्सरको बेसिक सिम्टम्सहरूमा चाहिँ तपाईँले होइन एउटा बाहिर चाहिँ कसन क्वेसनरिङ भन्ने हुन्छ, त्यसको चाहिँ एउटा सर्ट फर्म छ होइन। जस्तै अब यसलाई पनि नेपाली भाषामा चाहिँ समराइज गर्दाखेरि जस्तै शरीरमा आएको कुनै पनि नयाँ गाँठ होइन वा स्वेलिङ कहीँ बढेको छ भने त्यो स्तनको स्वेलिङ होस् या कुनै पनि शरीरको लिम्फ नोड्सको स्वेलिङ होस्, त्यो बढ्दो क्रममा छ भने त्यसलाई डेफिनेटली जचाउनु पर्यो होइन। अनि त्यसपछि कुनै पनि नयाँ मोल्स भन्छ, कोठीहरू भन्छ, वा त्यसमा हुने रङ परिवर्तन, सेपको परिवर्तन, त्यो कुराहरू भयो। कुनै पनि ठाउँबाट ब्लिडिङ हुने, जस्तै माउथबाट, नोजबाट, दिसाको ठाउँबाट, पिसाबबाट, त्यो कुनै पनि ब्लिडिङलाई लाइटली लिनु भएन, त्यसलाई जचाउनु पर्यो होइन। अनि त्यसपछि अब शरीरको ओजन कम भयो होइन, सडनली अब जस्तै कसैले इन्टेन्सनल्ली कम गरेको छ एक्सर्साइज गरेर खानाबाट भने अलग कुरा भयो, तर अनइन्टेन्सनल वेट लस भन्छ होइन, इन्टेन्ट नगरिकन हुने वेट लसहरू 3 किलो 4 किलो घट्यो भने डेफिनेटली जचाउनु पर्ने हुन्छ। कुनै पनि नयाँ थकान, शारीरिक एकदम कमजोरी, आलसपन त्यस्तो आइरहेको छ भने त्यसलाई पनि इभ्यालुएट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब जस्तै कुनै पनि महिलाहरूको केसमा पाठेघरबाट आउने पानी वा ब्लिडिङहरू, ब्रेस्टबाट हुने ब्लिडिङ वा कुनै पनि नयाँ गाँठहरू, त्यो कुराहरू पनि हामीले देखाउनु पर्ने हुन्छ होइन। कुनै पनि शरीरमा एटिपिकल कुरा, जस्तै कहिले निको नहुने घाउ, लामो समय 1 महिना भयो मेरो त्यो घाउ ठिक नै भएको छैन, यस्तो कुराहरू आयो भने तुरुन्तै त्यसलाई मेडिकल एटेन्सन दिने, हेलचेक्र्याइँ गरेर नबस्ने, ए सानो कुरा त हो, ग्यास्ट्रिक त हो, पेट दुखेको ठिक भइहाल्छ भनेर नबस्ने, अलिकति खर्च लाग्योस् जचाउनुहोस्, यदि छैन भने ढुक्क भएर बस्न पाइयो। तर भएर बढिसकेपछि त्यसको सामाजिक, आर्थिक, इमोसनल इम्प्याक्टहरू धेरै हुन्छ होइन। त्यही भएर कुनै पनि शरीरमा आएको नयाँ लक्षणलाई चाहिँ मेडिकल एटेन्सन एउटा लिनु पर्यो, त्यो एउटा कुरा भयो। अब अर्को चाहिँ जसको स्ट्रङ फ्यामिली हिस्ट्री छ, परिवार हिस्ट्री छ, उनीहरूले चाहिँ अलिकति प्रोएक्टिभली नै स्क्रिनिङहरू गराउने कामहरू गर्न सकिन्छ।
रोग लाग्नभन्दा लाग्नै नदिनु भने जस्तै क्यान्सर चाहिँ लाग्नै नदिनका लागि चाहिँ हामीले खानपान र जीवनशैलीमै ध्यान दिनु पर्यो होइन?
एकदम एकदम सही कुरा भन्नुभयो। जस्तै अघि हामीले चर्चा गऱ्यौँ यो कुन कुन इटियोलोजिकल फ्याक्टर छ होइन। अब मेन चाहिँ एक नम्बर तपाईँले मलाई सोध्नुहुन्छ भने चुरोट, खैनी, सुर्ती, रक्सी, यो सबैभन्दा खराब कुरा, फाइदा केही पनि छैन। र क्यान्सर लगायत मुटु रोग, ब्लड प्रेसर, अनि त्यसपछि अरू कुनै पनि क्रोनिक बिमारीहरू हुन्छ, यो कोलेस्ट्रोलहरूको, यो सबैको लागि हार्ट एट्याक, स्ट्रोकहरू, सब कुरा घाटा कति धेरै छ होइन क्यान्सर नै, तर फाइदा केही पनि छैन। एकछिनको त्यो तल होला, तर त्यो त मेडिकल हेल्पबाट पनि त कम गर्न सकिन्छ होइन। त्यही भएर त्यो कुरा चाहिँ एकदम आज ग्लोबल म त इमर्जेन्सी नै भन्छु। अब यो सरकारको आफ्नो के हुन्छ, ट्याक्सहरूको कुरा आउला, रेभेन्यूको कुराहरू आउला, त्यो अर्को ठाउँमा छ, तर त्यसले पब्लिक हेल्थमा कति इन्भेस्ट भइरहेछ होइन, त्यो कुरा चाहिँ सरकारले पनि अलि स्ट्रिक्ट लजहरू बनाउने, ट्याक्सहरू बढाउने वा प्रोडक्सनमै अझ रोक्न सकिन्छ भने म त त्यो अलि रेडिकली नै जानुपर्छ कि यो कुराहरूमा। त्यो एउटा कुरा हो। अर्को व्यायाम, जीवनशैली, खानपानमा एकदम ध्यान पुर्याउनुपर्छ यो कुराहरू, अनि सरसफाइ, हाइजिनको कुराहरू, अनि अर्को चाहिँ भ्याक्सिनको अघि पनि यो विषयमा हामीहरू जान खोजिरहेको थियौँ। जस्तै अहिले महिलाहरूमा चाहिँ 9 देखि 26 वर्षको उमेरमा चाहिँ यो एचपिभीको विरुद्ध भ्याक्सिनेसन गर्न सकिन्छ। जस्तै विदेशहरूले त यसलाई स्ट्यान्डर्ड भ्याक्सिनेसन प्र्याक्टिसको रूपमा नि विकसित गर्दैछ। इन्डियामा नि यो क्रम एकदम बढ्दो छ। अहिले यो सेल्फ अवेर भएर वा पढेर भ्याक्सिन लगाउन आउनेहरू हाम्रो उता पनि धेरै हुन्छन्। अब नेपालमा पनि बिस्तारै यो पाइलाहरू सुरु गरिएको बिचमा कुराहरू आएको थियो अलिकति, तर यसलाई अझ व्यापक रूपमा गर्नुपर्ने हुन्छ होइन। यो एउटा भ्याक्सिन गर्नु एचपिभीको विरुद्ध, हेपाटाइटिस बी, यसको चाहिँ इन्डियामा चाहिँ एउटा इम्युनाइजेसन सेड्युलमै आइसक्यो, एकदम जन्मेपछि गर्नुपर्नेहरू उसमा। अब नेपालमा पनि यो स्ट्रिक्टली लागू गर्नुपर्छ। जो प्रिभेन्टेबल भ्याक्सिनबाट प्रिभेन्टेबल क्यान्सर हो त्यो चाहिँ डेफिनेटली हामीले गर्न सक्छौँ होइन। भ्याक्सिनको कुराहरू भयो। अनि त्यसपछि चाहिँ अहिले हामीले सल्लाह गरेको कुरा हो, योबाट पनि हामीले केही हदसम्मको चाहिँ बचाउन सक्छौँ। तर कति चाहिँ ऱ्यान्डम इभेन्टहरू चाहिँ सबै कुरा गरेर पनि नहुने हुन छन्, त्यसमा चाहिँ अब अर्ली डिटेक्सनमै हामीले ध्यान दिनुपर्ने हुन्छ।
अब क्यान्सरमा चाहिँ हाम्रा उपचार विधिहरू के छ? क्यान्सर भइसकेपछि मान्छेहरू आत्तिन्छन्, हडबडाउँछन् होइन, उपचार विधिको बारेमा व्याख्या गरिदिनु।
सो उपचार विधिमा चाहिँ जब एकजना क्यान्सरको शङ्का लागेर वा डायग्नोज भएर डक्टरकोमा गएपछि एउटा चाहिँ बेसिक डक्टरले हिस्ट्री लिने र शरीरको जाँच जति पनि गर्न सकिन्छ बाहिरबाट फिजिकल एक्जामिनेसन गर्ने हुनुहुन्छ र उहाँको सिम्टम अनुसारको केही इन्भेस्टिगेसनहरू गरिन्छ र इन्भेस्टिगेसन्सहरूको रिपोर्ट आइसकेपछि एउटा अब सिटी स्क्यान एक्सरेहरू भयो अनि अब कुनै डाउटफुल एरियामा कुनै मासहरू आएको छ भने त्यसलाई प्रमाण चाहिँ एउटा बायोप्सीबाट मात्रै हुन्छ। बायोप्सी भनेको चाहिँ त्यो क्यान्सर बढेको जस्तो वा कुनै पनि मास आएको ठाउँबाट चाहिँ एउटा निडलले स्याम्पल लिएर त्यसको माइक्रोस्कोपमा जाँच गर्ने र त्योबाट डायग्नोसिस भन्छ। त्यसमा आजकल नयाँ प्रोटिनहरू इम्युनोहिस्टोकेमिस्ट्री भन्छ त्यसलाई होइन, र अरू मोलिकुलर मार्कर यसको जेनेटिक स्टडी पनि गर्न मिल्छ। त्योबाट चाहिँ एउटा डायग्नोसिसमा सहयोग हुन्छ। डायग्नोसिस भइसकेपछि अब डक्टरले स्टेजिङ गर्छ, तपाईँ कुन स्टेजको क्यान्सर छ भनेर त्यो डक्टरलाई सबैको जिज्ञासाको कुरा नै हुन्छ होइन। त्यसको लागि चाहिँ अब नेपालमा चाहिँ पेट स्क्यान अहिले एकदम कम ठाउँमा मात्र छ होइन। अब बाहिर चाहिँ पेट स्क्यान एकदम कमन भइसकेको छ होइन।
भारतमा कस्तो छ पेट स्क्यान?
भारतमा एकदम कमन भइसक्यो, सेकेन्ड थर्ड टायर सिटीमा पनि सजिलै पेट स्क्यान गर्न सकिन्छ।
कमन
वाक इन गएर आज यति धेरै पेट स्क्यानहरूको लागि त केही समस्या नै छैन र कस्ट वाइज पनि धेरै कम छ होइन। अब त्यसमा चाहिँ त्यो आइसोटपको कुराहरू हुन्छ, त्यही भएर त्यो प्रोक्योर गर्न ल्याउन त्यसको टाइमिङहरू हुन्छ अलिकति डिफिकल्ट हुने भएर नेपालमा चाहिँ अलिक गाह्रो भएको होला। तर अब जे होस् प्राइभेट सेक्टरबाट पहल बढ्दो छ, फ्युचरमा होप गरौँ कि यो सस्तो पनि होला र इजिली एक्सेसिबल पनि होला। अनि पेट स्क्यानबाट चाहिँ एउटा स्टेजिङ गर्न कहाँ कहाँ बिमारी छ त भनेर स्टेज 1 2 3 4 होइन, त्यो बेसिक क्लिनिकल स्टेजिङ गर्नको लागि सहयोग हुन्छ। यदि पेट स्क्यान छैन भने आत्तिनु पर्दैन, सिसिटी मतलब सिटी स्क्यानबाट पनि त्यो लगभग त्यति धेरै इन्फर्मेसन नपाए नि बेसिक स्टेजिङ गर्न सकिन्छ। शरीरको सिटी स्क्यानहरूबाट स्टेजिङ हुन्छ पेट स्क्यान नभएको ठाउँमा। र स्टेज भइसकेपछि चाहिँ अब आइडियल प्र्याक्टिस भनेको चाहिँ तपाईँको जुन एउटा मल्टिडिसिप्लिनरी ट्युमर बोर्ड भन्छ होइन, यो चाहिँ अमेरिका या विदेशमा भारतमा पनि यही चलन हुन्छ। ट्युमर बोर्डबाट चाहिँ जस्तै सर्जन, मेडिकल अङ्कोलोजिस्ट, रेडिएसन अङ्कोलोजिस्टहरू चाहिँ एउटै बोर्डमा बसेर क्यान्सर डायग्नोज भएपछि उहाँको लागि बेस्ट उपचार विधि के हुन्छ सल्लाह गर्ने र एउटा डिरेक्सनमा जाने हुन्छ होइन। त्यो आइडियल तरिका त्यो हो। तर अब इन्डिभिजुअल ओपिडिजहरूमा गएर पनि जसको फर्स्ट काम हो उहाँले टेकओभर गरेर पेसेन्ट ट्रिटमेन्टको लागि अगाडि लिने पनि हुन्छ। अब यो चाहिँ क्यान्सरको कुन स्थानको क्यान्सर हो र कुन स्टेजको हो, त्यसको मोलिकुलर फिचरहरू के के छ, सबै कुराहरू हेरेर निर्धारण हुन्छ कि उहाँलाई रेडिएसन दिएर ठिक गर्ने या सर्जरी गर्ने या किमोथेरापी दिने, टार्गेटेड थेरापी, मोलिकुलर थेरापीहरू दिने, इम्युनोथेरापी दिने र यसको कम्बिनेसनहरू, एउटा मात्र ट्रिटमेन्ट नहुन पनि सक्छ। त्यो चाहिँ डिजिज अनि त्यसपछि लोकेसन, स्टेज अनि त्यो ट्रिटमेन्ट फेसिलिटी अभाइलेबिलिटीको पनि कुराहरू आउँछ होइन। त्यो सबै कुराहरू हेरेर एउटा ट्रिटमेन्ट प्लान बन्छ र रेस्पेक्टिभ विभागमा उहाँलाई पठाइन्छ। कति ठाउँमा चाहिँ जस्तै किमो र रेडिएसन सँगै लाग्ने हुन्छ होइन, त्यो चाहिँ अर्गन स्पेसिफिक ट्रिटमेन्ट प्लान बनाउँछ र त्यसलाई फलो गर्नुपर्ने हुन्छ र त्यसको इम्प्याक्ट हेर्नको लागि फेरि रिपिट इमेजिङ गरेर ट्रिटमेन्ट सकिएपछि वा बिचमा ट्रिटमेन्टको बिचमा कति फाइदा भयो, अब के ट्रिटमेन्ट क्योर भयो भने तपाईँ क्योर हुनुभयो यसरी फलोअपमा बस्नुहोस् भन्ने हुन्छ। अब भएन भनेदेखि अब अगाडिको यो ट्रिटमेन्ट गर्ने भने एउटा डाइनामिक कन्टिन्युस प्रोसेस हुन्छ यो चाहिँ।
विश्व क्यान्सर दिवसको सन्दर्भमा हजुरको सन्देश के छ?
हजुर, मेरो सन्देश चाहिँ यो छ, नेपालमा क्यान्सर रोग बढ्दो क्रममा छ र ट्रिटमेन्ट फेसिलिटिजहरू पनि अहिले राम्रो हुँदै आइरहेको छ होइन। त्यही भएर अब म चाहिँ सबैजनालाई क्यान्सर सम्बन्धी सचेतना चाहिँ एउटा सामाजिक दायित्व हो होइन। अब हजुर मिडियाहरूले, त्यसपछि अब हामीहरू डक्टरहरूले अनि यो सबैजना मिलेर यो एउटा चाहिँ सबैको कमन लडाइँ हो यो होइन। यसको लागि चाहिँ एउटा सचेतना फैलाउने काम सबैजना मिलेर गर्नुपर्छ। यो कुराले पनि धेरै फरक पार्छ। दूरदराजमा जहाँ फेसिलिटीहरू नपुगेको ठाउँहरूमा यस्तै सन्देशहरूले अलिकति यस्तो भन्नुभएको थियो है, यो त मैले जचाउनु पर्ने रहेछ समयमा भन्ने कुराहरू थाहा पाउनुहुन्छ। ए चुरोट खैनी सोर्ती रक्सी खानु हुँदो रहेन रहेछ भन्ने कुरा जानकारी पाउनुहुन्छ। त्यही भएर सचेतना सम्बन्धी कार्यक्रमहरू हामीले व्यापक रूपमा अगाडि बढाउँ। अनि त्यसपछि जुन प्रिभेन्टेबल कजेज अफ क्यान्सर जति छ त्यसको लागि चाहिँ प्रिभेन्ट गर्नको लागि हामीहरू आफ्नो लेभलदेखि फ्यामिली, समाज, देश सबै नै लागेर यो एउटा ठुलो लडाइँ हो र सबैले यो विरुद्ध लड्नुपर्छ भनेर एउटा सबैजना होइन, त्यसपछि यसमा संलग्न भएर चाहिँ लाग्यौँ भने हामीले केही हदसम्म सफलता पाउन सक्छौँ जस्तो लाग्छ।